तपाई यति बेला हेर्दै हुनुहुन्छ तपाईकी आफ्नै युट्युब च्यानल नयाँ खबर टिभिसी। यस्तै समाजमा रहेका फरक फरक भिडियोको अपडेटहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीलाई सधैँ सपोर्ट गर्नु।
धेरै आदरणीय व्यक्तित्व भनेको तपाईहरू हो, जो एकदम युथ अनुहार म यहाँ देखिरहेको छु र यो आज 192औं एपिसोड भनेर उहाँहरूले भनिराख्नु भएको छ र इन्सपायरिङ युथ यो कार्यक्रम सम्भवतः 2073 सालदेखि सुरु गऱ्यौँ भनेर भन्नुभयो, 2077सम्म चलिरहेको छ।
मेरो पनि हेर्नु। यता
यो निकै लामो समयसम्म चलोस् हाम्रो शुभकामना छ। अब इन्सपायरिङ नै छ। म खासै इन्सपाइरेसनको हरेक मान्छेको जिन्दगीमा आफ्नो घटना हुन्छ र आफ्ना कथाहरू हुन्छन् र यो संसारको सबैभन्दा ठुलो आइडल र यो संसारको सबैभन्दा हिरो कसैका लागि यदि कोही हो भने त्यो म, मेरा लागि, म र तपाईँका लागि तपाईँ आफू हो, होइन?
यता यता यता।
यो कुरा चाहिँ हामीले अन्डरस्ट्यान्डिङ गर्न र जान्न आवश्यक छ। यदि बाँच्नु नै छ भने दुखी भएर किन बाँच्ने भन्ने हो क्या। बाँच्नु नै छ भने होइन, दुखी भएर चाहिँ बाँच्ने चाहिँ किन त? यो संसारमा दुखी हुने चाहिँ कसका लागि अथवा खुसी हुने चाहिँ कसका लागि? मान्छे हामी खुसी ह्याप्पी फिल गरौँ वा राम्रो काम गरौँ वा हामी पोजिटिभ बनौँ वा हामी सकारात्मक बनौँ, मान्छेहरू हाम्रो त्यो खुसीलाई हेर्न सक्दैनन्, देख्न सक्दैनन्।
म लिएर उता जाउँ, मेरो
जब तपाईँ हामी दुखी हुन्छौँ, जब तपाईँ हामी स्याड हुन्छौँ, जब तपाईँ हामी समस्यामा अल्झिन्छौँ वा समस्यामा पर्छौँ, तब मान्छेहरू चाहिँ के हुन्छन् भने हाम्रो कुरा काट्न सुरु गर्छन् अथवा यी मान्छेहरूलाई कसरी चाहिँ तल झार्न सकिन्छ अथवा उहाँहरूको जुन सिचुएसन, उहाँहरूको जुन अवस्था छ हाम्रो, त्यो अवस्थाबाट कसरी ब्याक गर्न सकिन्छ वा कसरी गिराउन सकिन्छ भन्ने कुरातर्फ लागिरहेका हुन्छन् भने त्यसकारण बाँच्नु छ भने हामी खुसी भएर बाँचौँ र त्यो खुसी कहीँ भेटिन्छ भने त्यो हामीभित्र भेटिन्छ क्या।
भिडियो गर्नु उता। अनि अहिले तपाईँ गर्नु र अनि म जान्छु। उता फोटो हाल्नु।
र हाम्रो आइडल कोही हो भने त्यो हामी आफै नै हो, पहिलो कुरा। र यो संसारमा हामीले जतिसुकै प्रयास गरे पनि, अरूले हामीलाई खुसी राख्ने जति प्रयास गरे पनि हामी स्वयं आफ्ना लागि खुसी हुन सक्दैनौँ भने, स्वयं आफूलाई ह्याप्पी राख्न सक्दैनौँ भने, स्वयं हामी आफू नै खुसी हुन सक्दैनौँ भने यो संसारको मैयौँ भन्ने कोही माइकालाल आए पनि हामीलाई खुसी राख्न सक्दैन। त्यसकारण तपाईँ हामी हाम्रो आइडल हो, तपाईँ हामी हाम्रो आदर्श हो, तपाईँ हामी हाम्रो बाटोको नायक कोही हो भने त्यो हामी स्वयं हो। हामीले हामी हिँड्ने बाटो हामी आफैले निर्माण गर्नु छ क्या। यहाँ सबै युथ अनुहारहरू म तपाईँहरूलाई देखिरहेको छु, म पनि तपाईँहरू जस्तै युवा हो। र हामीले अहिले के भनेका छौँ भने अरूले बनाइदिएको रोड होइन, अरू मान्छेले निर्माण गरिदिएको रोड, अरू मान्छेको गाडी र अर्को ड्राइभर जबसम्म यो देशमा रहन्छ तबसम्म यो देश डेभलप हुन सक्दैन, हामी सही डेस्टिनेसन र गन्तव्यमा पुग्दैनौँ। अहिले हामीले के भनिरहेका छौँ भने तपाईँ हाम्रो मात्रै एउटा यस्तो सर्कल हो, युवाहरूको सर्कल हो, जसले अब यो देशलाई परिवर्तन गर्न सक्ने सामर्थ्य राख्दछ, जसले अब देशलाई परिवर्तन गर्न सक्दछौँ। त्यसकारण हामीले के भनिरहेका छौँ भने रोड पनि हाम्रो आफ्नो बनाउने हो, गाडी पनि हाम्रो लिने हो र त्यसको ड्राइभर पनि हामी बन्ने हो, तब मात्र हामी कहाँ पुग्छौँ भने डेस्टिनेसनमा पुग्छौँ। हिजो हामीले के गर्यौँ भने अरूले बनाइदिएको रोडमा हिँड्यौँ, अरूको गाडीमा चढ्यौँ र अर्को ड्राइभरको पछाडि लाग्दाखेरि हामी सही डेस्टिनेसनमा पुगेनौँ अथवा हामीले जहाँ पुग्नु पर्थ्यो, हाम्रो देश जुन लेभलमा पुग्नु पर्थ्यो, हाम्रो ठाउँ जुन ठाउँमा पुग्नु पर्थ्यो, त्यो ठाउँमा हामी कोही पनि पुगेनौँ के। त्यसकारण तपाईँ हामीरो सर्कलबाट, तपाईँ हाम्रो पुस्ताले, तपाईँ हामीले नै अब यो देशलाई चाहिँ सही गन्तव्यमा पुगाउने, हाम्रो समाजलाई सही ठाउँमा लैजाने काम तपाईँ हामीले गर्न आवश्यक छ। तपाईँ हामीलाई लाग्छ हामी ठुल्ठुला मान्छेलाई हेर्छौँ होइन, उनीहरू जन्मजातै ठुला भएका हुन् कि अथवा उनीहरू जन्मिने बित्तिकै शक्तिशाली भएका हुन् कि भन्ने हामीलाई लाग्छ के, तर त्यो वास्तविक होइन। उहाँहरूले पनि जिरो लेभलदेखि सुरु गर्नुभएको थियो, तर कालान्तरमा आजको दिनमा अथवा हिजो अहिलेको प्रधानमन्त्रीको हामी कुरा गरौँ अथवा अहिलेका पार्टीका ठुल्ठुला नेताहरूको कुरा तपाईँ हामीले गर्ने हो भने उहाँहरू हिजो जति बेला सङ्घर्षशील हुनुहुन्थ्यो त्यो बेला उहाँहरूले जे भन्नुभएको थियो आज त्यो हामीले पाइरहेका छैनौँ। त्यसकारण उहाँहरू पनि जिरो लेभलबाट सङ्घर्ष गरेर यो ठाउँसम्म आइपुग्नुभयो, तर सम्बन्धित ठाउँमा पुगिसकेपछि उहाँहरूले जे भनेर टास्क गर्नुभएको थियो अथवा जे भनेर बाचा गर्नुभएको थियो त्यो कम्प्लिट गर्न नसकेपछि अब तपाईँ हाम्रो काँधमा चाहिँ आइलागेको छ कि हामी हाम्रो देशलाई कसरी डेभलप गर्न सक्छौँ। अब हामीले सोच्नुपर्ने बेला आएको छ, हामी नेसनका लागि के गर्न सक्छौँ। पहिलो कुरा त हामी आफूलाई प्रश्न गरौँ कि म को हो र म के का लागि जन्मेको हो क्या। यही देशमा बीपी कोइराला पनि थिए, यही देशमा मदन भण्डारी पनि थिए, यहाँ पृथ्वीनारायण शाह पनि थिए, यहाँ चाहिँ तपाईँको बीपी कोइराला राजा महेन्द्रहरू पनि थिए। जति बेला पृथ्वीनारायण शाह थिए, जति बेला महेन्द्र राजा थिए वा बीपी कोइराला मदन भण्डारी थिए, त्यो बेला तपाईँ हाम्रा बाजे पनि त हुनुहुन्थ्यो नि त। हामी त्यत्तिकै आजको दिनसम्म जन्मेर आइपुगेका त होइनौँ। तर हाम्रो त्यो समयमा उहाँहरूले के गर्नुभयो भने स्ट्रगल गर्नुभयो, आफूलाई चिन्नुभयो, आफूलाई जान्नुभयो र मैले मेरो देशका लागि के गर्न सक्छु, मेरो नेसनका लागि म के गर्न सक्छु, मेरो माटोका लागि म के गर्न सक्छु भनेर उहाँहरूले आफ्नो मस्तिष्कलाई चिन्नुभयो, आफूलाई चिन्नुभयो, आफूलाई जान्नुभयो र त्यो अनुसारको काम गर्नुभयो।
उताबाट जाने उता
तर तपाईँ हाम्रो हजुरबाहरू अथवा तपाईँ हाम्रो त्यो पुस्ताको मान्छेले जम्मा जम्मी खेती लगाउने अथवा नर्मल्ली जे जे काम गर्नुभयो त्यो गर्नुभयो, तर त्यसले कम्प्लिट भएन अथवा त्यसले उहाँहरूलाई चिनाउन सक्ने, जान्न सक्ने बनाएन।
उताबाट दुईवटा फोटो हाल्नु अनि भिडियो यता मजामा पहिला
तर आज हामी कन्सियस माइन्डमा भएको बेला, आज हामी सचेत मस्तिष्कमा रहेको बेला, अथवा अहिले त तपाईँ हाम्रो जमानामा त कति सजिलो छ होइन।
भिडियो नगरेर पहिला फोटो खिचेल तपाईँहरू फरक विनयजङको के छ तरिका केही हुन्न क्या।
पहिला पहिला चाहिँ काठमाडौँमा केन्द्रीय कमिटीका बैठकहरू बसाउने, मिटिङहरू गर्ने, अनि त्यसको चाहिँ घोषणापत्रहरू अथवा त्यसले दिन खोजेको सन्देश जिल्लासम्म आइपुग्दाखेरि निकै लामो टाइम लाग्ने गर्थ्यो। तर अहिले के भइरहेको छ भने म काठमाडौँमा बसेर एउटा स्ट्याटस लेख्छु अथवा भिडियो कन्फरेन्स वा कुनै युट्युबमा आफ्नो अन्तर्वार्ता दिन्छु, तपाईँहरू विदिन अ सेकेन्ड 5 मिनटभित्र देशैभरि चाहिँ हामी हाम्रो विचारहरू एकअर्कासँग आदान प्रदान गर्न सक्छौँ र सुन्न सक्छौँ।
मैले फोटो खिचेल अघि म गरिदिउँला कस्तो उता गएर फोटो खिचिहाल्ने
र यो समयमा पनि यदि तपाईँ हामीले जानेनौँ भने, तपाईँ हामीले बुझेनौँ भने, तपाईँ हाम्रो दिमागको बत्ती जलेन अथवा हामीले आफूलाई चिन्ने प्रयास गरेनौँ भने हामी कहिल्यै पनि, हेर्नुहोस्, यो देश कहिल्यै पनि नबन्न सक्छ, न बनाउन सक्छौँ।
मजामा
अब तपाईँ हामीले आफूलाई सेल्फ रिकग्नाइज गर्न आवश्यक छ वा आफूले आफूलाई चिन्न चाहिँ आवश्यक छ। म जन्मेको चाहिँ किन, म के का लागि जन्मेको हो? जब केपी ओली प्रधानमन्त्री बन्न सक्छन् भने, यहाँ धेरै म बहिनीहरू अथवा दिदीबहिनी जो जो हुनुहुन्छ म तपाईँहरूलाई देखिरहेको छु, तपाईँ हामी 20 वर्षको हुँदासम्म अथवा भनौँ हाम्रो आमाहरू अथवा कोही पनि नेपालको छोरी बहिनी, नेपालको नारीहरू स्वतन्त्रतापूर्वक हिँड्न पाउँदैन, कहीँ पनि जान पाउँदैन।
काम केही हुन्न क्या फोटो
अहिले हामी कार्यक्रममा उपस्थित भएका छौँ, बेलुकी 5 बजे वा 6 बजे घर पुगेन भने घरबाट फोन आउन थाल्छ कि तिमी कहाँ हो, कता हो, छिटो घर आइपुग। तर अमेरिकामा जन्मेको एउटा छोरी मान्छे अथवा अमेरिकामा जन्मेको एउटा 19 वर्षको केटी मान्छे मजाले नेपाल आएर नेपालको सगरमाथामा पनि चढेर अथवा नेपालका संसारका टुरिज्म एरियाहरू घुमेर उनीहरू अमेरिका रिटर्न हुन सक्छन्, होइन? त्यो देशको एउटा सिचुएसन। अब हामी यहाँ यति मान्छे छौँ, तपाईँ हामी सबैले मालाला युसुफजाईको नाम सुनेको छ कि छैन? मालाला युसुफजाई पाकिस्तानमा जन्मिनुभयो।
समाधान।
पाकिस्तानमा जसले 17 वर्षको उमेरमा नोबेल पुरस्कार जितेको थियो शान्तिका लागि। उनले पाकिस्तान भनेको मुस्लिम कन्ट्री, त्यहाँ चाहिँ छोरी मान्छेहरूलाई पढ्न दिइँदैन थियो अथवा पढ्नलाई निकै बन्देज लगाइन्थ्यो र त्यहाँको जुन अलकाइदा भन्ने आतङ्कवादी सङ्गठन जुन थियो पाकिस्तानको, त्यो सङ्गठनले झन् त्यहाँको चाहिँ महिलाहरूलाई एकदमै धेरै थिचोमिचोमा राख्नुपर्छ, यिनीहरूलाई पढ्न दिनु हुँदैन, बुर्का लगाउनुपर्छ, घरभित्र राख्नुपर्छ जस्ता कैयौँ कुराहरू गरेको थियो। र उनले बिबिसीमा एउटा ब्लग लेख्ने गर्थिन् अथवा बिबिसी अनलाइनहरूमा यस्तो थुप्रै क्षेत्रहरूमा चाहिँ कि पाकिस्तानका हरेक छोरी मान्छेहरूले पढ्न पाउनुपर्छ, छोरा र छोरी बीच विभेद हुनु हुँदैन जातका आधारमा अथवा धर्मका आधारमा भन्दाखेरि पछि त्यहाँको आतङ्कवादी सङ्गठनले उनको स्कुल बसभित्र प्रवेश गरेर टाउकोमा गोली हानेको थियो। मैले जोड्न खोजेको कुरा के हो भने पाकिस्तानको 17 वर्षकी मालाला युसुफजाई नोबेल शान्ति पुरस्कार जित्न सक्छिन् भने कम्तीमा तपाईँ हामी हाम्रो कम्युनिटीका लागि त बोल्न सक्छौँ नि त। आफ्नो घरभित्र भइरहेको विभेद अथवा आफ्नो समान के अरे समुदायमा भइरहेको विभेद, आफ्नो कम्युनिटीमा भइरहेको विभेदका बारेमा मालाला युसुफजाई आएर बोलिदिने कुरा त रहँदैन। नेपाल परिवर्तन गर्नका लागि डोनाल्ड ट्रम्प वा नरेन्द्र मोदीहरू आएर यो देश परिवर्तन त हुँदैन नि त। त्यसकारण हामी सचेत भएको अवस्थामा संसारका कैयौँ कुराहरू हामी अनलाइनबाट, गुगलबाट, विकिपिडियाबाट, युट्युबबाट जब सर्च गरेर पढ्न सक्छौँ भने हामीले बोल्यो भने चेन्ज हुन्छ, हामीले काम गर्यो भने परिवर्तन हुन्छ भन्ने मानसिकता तपाईँ हामी राख्दछौँ भने त हामीले किन नबोल्ने? कि त हामीले भन्नु पर्यो हामी दास हौँ, हामी नेताहरूका दास हौँ, हामी काठमाडौँले जे जे भन्यो त्यही त्यही मान्छौँ, सिंहदरबार र बालुवाटारका शासकहरू मात्रै यो देशका शासकहरू हुन्, नेपालगञ्जका मन्त्री र मेयरहरू मात्रै उनीहरूले जस्तो तरिकाले चाह्यो त्यस्तै तरिकाले डेभलप गर्न सक्छन्। हामी भनेको कार्यकर्ता हुनका लागि मात्रै जन्मिया हो, हाम्रो केही पनि काम छैन, हामीसँग मस्तिष्क छैन, हामी गर्न सक्दैनौँ भनेर हातमाथि गर्नु पर्यो, होइन भने त बोल्नु पर्यो, परिवर्तनका लागि बोल्नु पर्यो। तपाईँ हाम्रो दाइ भाइले कहिलेसम्म विदेश गइराख्ने? तपाईँ हाम्रो दाइ भाइले कहिलेसम्म इन्डिया गइराख्ने? यो देश कहिलेसम्म गरिब भइराख्ने त? यो प्रश्न आज हामी सरकारलाई सोधिरहेका छौँ कि आज हामी समाज सोधिरहेका छौँ, नेपाल भन्ने देश जहाँ हामी जन्मेका छौँ, जुन प्राकृतिक स्रोत साधनले निकै धनी छ, प्राकृतिक सम्पदाले भरिपूर्ण छ, सांस्कृतिक रीतिरिवाज र चालचलन कैयौँ कुराहरूले हामी धनी हुँदा हुँदै, पानी, जलविद्युत, जडीबुटी, वनजङ्गल हुँदा हुँदै पनि हामी नै गरिब किन त? जब हाम्रा युवाहरू खाडीमा गएर खाडीलाई बनाउन सक्छन् भने, मलेसियालाई डेभलप गर्न सक्छन् भने यो देश बनाउन चाहिँ हामी किन सक्दैनौँ? यो देशलाई गरिब बनायो कसले? तपाईँ हामीलाई चाहिँ यो अवस्थामा पुगायो कसले त भन्दाखेरि जसले अहिले नेतृत्व गरिराख्नु भएको छ, जो हिजोदेखि आजसम्म नेतृत्व गरिराख्नु भएको छ, उहाँहरूले के गरे भने युथहरूका लागि अथवा नेसनका लागि सोच्न सक्नु भएन। एउटा सामान्य कुरा जस्तो हेल्थको कुरामा जाउँ होइन, अहिलेको प्रधानमन्त्री यदि सामान्य तपाईँ हाम्रो बुवा हुन्थे भने वा एक दुई कति 8-10 कट्टा जग्गा भएको मान्छे अथवा त्यति उत्पादन गरेर खाने जुन तपाईँ हाम्रो लेभल छ नि, एउटा नर्मल लेभल, यो लेभलको यदि प्रधानमन्त्री हुन्थ्यो भने उनी बाँच्दैनथे। आज प्रधानमन्त्रीको शरीरमा चार चारवटा मृगौला छन् कि, तर तपाईँ हाम्रा घर गएर आमाका खुट्टा हेर्ने हो भने फाटेका छन् होइन। हाम्रो आमा अथवा हाम्रो घरका मान्छेहरू बिहान 5 बजे 6 बजे उठ्नुहुन्छ र रातिको 11 बजेसम्म नन स्टप मेहनत गर्नुहुन्छ क्या, तर पनि तपाईँ हाम्रो जीवन सुखमय हुँदैन। तपाईँ हामीलाई नहोस्, म चाहन्छु यस्तो नहोस्, तर हामीले इनकेस हाम्रो दुइटै मृगौला फेल भएर मृगौला चेन्ज गर्नु पर्यो भने नि हामी कोही पनि हाम्रो आर्थिक अवस्थाले चेन्ज गर्न सक्दैनौँ। कि त भन्नु पर्यो फेसबुकमा हात जोड्नु पर्यो होइन, त्यो अहिले फोटोहरू आइरहेको छन् नि, नमस्कार हजुर, म नेपालगञ्जको यति नम्बर वडामा जन्मिएको, मेरो दुइटै मृगौला फेल भएको छ हजुर, अब मेरो चाहिँ मृगौला चेन्ज गर्नुपर्ने भयो, त्यसकारण मलाई सहयोग गरेर बचाइदिनुहोस्, म बाँच्न चाहन्छु भन्नु पर्यो। होइन भने चाहिँ तपाईँ हाम्रो मर्नुको विकल्प छ त? छैन नि। त्यसकारण यो व्यवस्था चाहिँ कहिलेसम्म रहने भन्ने हो के? यसका लागि बोलिदिने चाहिँ को त? हिजोका नेताहरू बोलेनन्, हामी हरेकचोटि प्रश्न गर्छौँ, नेताहरू बोलेनन्, नेताहरूले गरेनन्, हाम्रो समाजको अगुवाई गर्ने मान्छेहरूले यो गरिदिएनन्। हिजो हामीले प्रश्न उहाँहरूलाई गऱ्यौँ, तर अब तपाईँ हामी कहाँ पुग्यौँ भने नेतृत्व गर्ने ठाउँमा पुग्यौँ। सत्ता, नेतृत्व र पावर भन्ने कुरा कसैले ल तपाईँ लिनुहोस् होइन, तपाईँ वडा अध्यक्ष बनिदिनुहोस् वा तपाईँ मेयर भइदिनुहोस् वा तपाईँ सांसद प्रधानमन्त्री भइदिनुहोस् भन्दैन। अधिकार र पावर भन्ने कुरा के हो भने खोसेर लिने हो। जब एउटा मान्छे प्रधानमन्त्री बन्न सक्छ भने, जब विद्या भण्डारी यो देशको राष्ट्रपति बन्न सक्नुहुन्छ भने तपाईँहरूलाई चाहिँ के कुराले रोकेको छ त? मैले अघि पनि भने नि, पृथ्वीनारायण शाह पृथ्वीनारायण शाह बने, राजा महेन्द्र महेन्द्र बने, बीपी कोइराला बीपी कोइराला बने, तर तपाईँ हाम्रो बुवा बाजे भन्यो भने कसैले चिन्दै चिन्दैन, हाम्रा वल्तिर पल्तिरका हामी दुई चारजना भन्दा बाहेकले। त्यसकारण आज पनि हामी हाम्रा लागि बोलेनौँ भने, आज पनि हामीलाई हामीले चिनेनौँ भने, आज पनि हामीले हाम्रो अधिकारका लागि लडेनौँ भने हाम्रा बुवाहरू, हाम्रा दाईहरू, हाम्रो पल्लो घरको छिमेकी आफन्तहरू अहिले कोही भारतमा हुनुहुन्छ, कोही मलेसियामा हुनुहुन्छ, कोही दुबईमा हुनुहुन्छ, कोही कोरियामा हुनुहुन्छ। अब तपाईँ हामीले पनि 2-3 वर्षभित्र अहिले जो युथहरू एकदम तपाईँहरू स्टुडेन्ट पनि हुनुहुन्छ होला, पढ्नु पर्यो, पढिसकेपछि त्यतै जानु पर्यो र हाम्रा छोराछोरीहरूले पनि भोलि के गर्नु पर्यो भने त्यतैतिर जानु पर्यो। यस्तो दिन नआओस् भन्नका लागि आज हामी लडिरहेका छौँ र सत्य कुरा यही हो। हामी के खोजिरहेका छौँ भने अमेरिका बन्छ भने, अमेरिका डेभलप हुन्छ भने, अब नेपाल, भारत र चाइनाको कुरा गर्ने हो भने नेपालमा बीपी कोइराला, पुष्पलाल श्रेष्ठहरू, गणेशमान सिंहहरू राणा शासनको विरुद्धमा आन्दोलन गर्थे। त्यही बेला भारतमा जवाहरलाल नेहरू, त्यही पेरिफेरीमा 2-4 वर्ष तलमाथि होला जवाहरलाल नेहरू र महात्मा गान्धीहरू चाहिँ अङ्ग्रेजका विरुद्धमा यो तिमीहरूको साम्राज्य भएन, अङ्ग्रेजहरू भारतमा नआऊ, भारत छोड आन्दोलन चलाउँथे। र त्यति बेला नै माओ सेतुङहरू चीनमा चिनिया जनसांस्कृतिक क्रान्ति चलाएर त्यहाँको सांस्कृतिक उत्थान गर्नुपर्छ भन्थे। तर आज भारतलाई हेरौँ कति डेभलप हुँदै गइरहेको छ, चाइनालाई हेरौँ कति डेभलप हुँदै गइरहेको छ, अनि नेपाललाई हेऱ्यो भने नेपालका 80 लाख तपाईँ हामी जस्ता युवाहरू विदेशमा छन्। अनि यो सिस्टम कसले बनाएको हो त? यो चाहिँ अमेरिकालाई चाहिँ जादुको छडी लगाइदिएर येशू ख्रिस्ट अथवा जिउसहरू आएर बनाइदिने, चाइनामा गौतम बुद्ध गएर बनाइदिने, भारतमा भगवान शिव आएर बनाइदिने गरे होइन नि त। त्यहाँको नेताहरू राम्रो भए, त्यहाँको युथहरू जागे, त्यहाँका युवाहरू बोले, आफ्नो अधिकारका लागि लडे, कन्सियस माइन्ड सचेत मस्तिष्क रहेको बेला उहाँहरूले आवाज उठाउनु भयो र परिणामस्वरूप ती देशहरू डेभलप हुँदै गए। तर आज हाम्रो देश के भयो भने हाम्रो देशमा आज नेपाली मान्छे भेटिँदैन। हेर्नुहोस्, नेपालको राष्ट्रिय झन्डा उठाउन निकै गाह्रो पर्छ मान्छेलाई। हाम्रो देशमा कि चाहिँ कङ्ग्रेसको झन्डा उठाउँछन् होइन, कि चाहिँ तपाईँको चाहिने त्यो अर्को चाहिँ नेकपाको त्यो हँसिया हतौडा अङ्कित झन्डा उठाउँछन्। म नेपाली हुँ भन्दैनन्, म कङ्ग्रेस हुँ, म एमाले हुँ, म माओवादी हुँ अथवा म जनता समाजवादी हुँ यो भन्छ। हाम्रो भनाइ के हो भने कङ्ग्रेस हुनुभन्दा पहिला, एमाले हुनुभन्दा पहिला अथवा पार्टीको झोले हुनुभन्दा पहिला हामी के हो भने नेपाली हो। जबसम्म यो देश बन्दैन यहाँ कङ्ग्रेस भए नि केही हुँदैन, जनता समाजवादी भए नि केही हुँदैन, एमाले भए पनि केही हुँदैन। देश बनाउनका लागि भिजन चाहिन्छ, विचार चाहिन्छ। यो वादभन्दा ठुलो कुरा के हो भने भात हो भनेर हामीले बारम्बार चिच्याएर भनिरहेका छौँ होइन। अब वाद खाएर त ठुलो केही पनि छैन। यहाँ प्रजातान्त्रिक समाजवाद भन्यो, लेनिनवाद भनेको छ, माओवाद भनेको छ, वादहरू धेरै भए तर पब्लिकले भात खान पाएन क्या। र संसारको सबैभन्दा ठुलो कुरा सामान्य नागरिक जो तपाईँ हामी जस्तो छौँ, तपाईँ हामीलाई वाद चाहिँदै चाहिँदैन। हेर्नुहोस्, हामीलाई चाहिने भनेको भात हो, अर्थात् खाना, समृद्धि, विकास। अब वादले के गर्नु? चिनमा कम्युनिस्ट शासन छ, ल मार्क्सवाद छ, चिन डेभलप छ। अमेरिकामा गणतन्त्र छ, कट्टर पुँजीवाद साम्राज्यवाद भन्छ, त्यो देश पनि डेभलप छ। बेलायत जापानहरू देशमा त्यो संवैधानिक राजा छ, त्यो देशहरू पनि डेभलप छ। तर वादभन्दा ठुलो कुरा भिजन हुँदो रहेछ नि त। यदि नेताले गर्न चाह्यो भने त्यो देश डेभलप गर्न सकिँदो रहेछ। तर नेपालमा हामी केमा अल्झियौँ भने तेरो पार्टी मेरो पार्टी, तेरो झन्डा मेरो झन्डा, तेरो नेता मेरो नेता हुँदा हुँदा अहिले घरमा पनि कन्फ्लिक्ट हुन थाल्यो क्या, द्वन्द्व हुन थाल्यो। र नेपालभरिका युथहरूलाई हाम्रो आग्रह के छ भने कृपया यो वादको लडाइँ पछि लडौँला, पहिला यो देशलाई बनाऊँ। यो देश बनाउने जिम्मा हाम्रो काँधमा आएको छ। यो देश बनाउने जिम्मेवारी अब हामीमाथि आइलाग्यो भने जब हामी बोल्छौँ, हामी जाग्दछौँ भने देश परिवर्तन गर्न सम्भव छ। र संसारमा चाहिँ तपाईँको के हुन्छ भने एउटा ग्रेटा थनबर्ग भन्ने सानी अहिले 13 वर्षको केटी छन्, तपाईँहरू गुगलमा हेर्नुहोला, उनले जलवायु परिवर्तनका लागि बोल्छन्। अथवा संसारका शक्तिशाली राष्ट्रहरूले ठुल्ठुला आणविक इन्डस्ट्रिजहरू खोलेका छन्, ती इन्डस्ट्रिज र उद्योगका कारणले गर्दाखेरि त्यसबाट निस्किने carbon monoxide, chlorofluorocarbon, carbon dioxide जस्ता जुन ग्यासहरू छन्, ती ग्यासहरूले यो संसारका रुख बिरुवाहरू मर्न थाले, हिमालयको हिउँहरू पग्लिन थाल्यो, भूकम्पहरू आउन थाल्यो, समुद्रमा आँधीहरू आउन थाल्यो। त्यसकारण तिमीहरू कार्बन उत्सर्जन कटौती गर, कार्बन उत्सर्जन नगर भनेर स्पिच दिन्छन् ग्रेटा थनबर्ग। तर हाम्रा 18-19 वर्षका महिलाहरू अथवा हाम्रा दिदीबहिनीहरू यहाँ चाहिँ नेपालमा के हुन्छ भने उता 13 वर्षका ग्रेटा थनबर्गहरू युनाइटेड नेसनमा गएर संसारको शक्तिशाली स्पिच दिन्छन्।
यो लगेर उता जाऊ।
यहाँ 12-13 वर्षका निर्मला पन्तहरू बलात्कार हुन्छन् र हत्या हुन्छ, त्यसपछि चाहिँ उनको पक्षमा बोलिदिने मान्छे पनि हुँदैन र ती हत्याराहरूलाई कसले लुकाउँछ भने सिंहदरबार र बालुवाटारभित्र प्रवेश गरेर हत्यारा लुकाइरहेका छन्। त्यसकारण आज हाम्रो लडाइँ के का लागि छ भने अब युथहरूको लडाइँ है, यो हामी सत्तामा जाउँ, हामी पावरफुल बनाउँ भन्नका लागि होइन, तर यो देशमा सबैभन्दा बढी असमानता कसैले सिर्जना गरेको छ, विभेद कसैले गरेको छ भने त्यो सिंहदरबार र बालुवाटारले असमानताका विभेदका पर्खालहरू निर्माण गरेको छ। कोरोनाको महामारी फैलियो, पब्लिकले खान पाएनन्, लकडाउन अवधिमा 2400 जनाभन्दा बढी मान्छेले आत्महत्या गर्यो, राष्ट्रपति चाहिँ गलैँचा फेर्न लाग्यो। समस्याको कुरा त यहाँ छ नि त। तपाईँ हामी कर तिर्छौँ, तपाईँ हाम्रो नेता, हामीले हरेकचोटि भन्दै आएका छौँ, तपाईँले सुन्नु भएको छ कि छैन? हामीले भन्ने कुरा के हो भने लासमाथि रेमिटेन्स लिएको छ क्या। यहाँ एउटा युवा विदेश जान्छ, विदेशमा बाँचेर उसले पैसा पठाउँछ र मर्यो भने त कफिनमा लास आउने हो नि त। अनि त्यसरी एउटा नेपालको राष्ट्रिय ढुकुटी कर निर्माण हुन्छ। तर त्यही करले चाहिँ यहाँ 16 करोडका गाडी किनिन्छन्, 1.5 अर्बका हेलिकप्टर किनिन्छन्। अब कोरोना लाग्यो, मान्छेले ठिक छ देश गरिब छ, कोरोना लागेको छ, यहाँ गाह्रो छ, यहाँ चाहिँ अप्ठ्यारो छ, बिचरा सरकारसँग पैसा हुँदैन भनेर कोरोना राहत कोषमा पैसा जम्मा गर्यो। अब त्यो पैसा जम्मा गरिसकेपछि अब कोरोनाको सामग्री नेपालमा छैन। PPE, mask, sanitizer, thermal gun, N95 mask लगायतका कैयौँ कुराहरू किन्नु पर्यो। अब किन्नु पर्दाखेरि त्यो ठेका कसलाई दियो भने तपाईँको चाहिँ एउटा ओम्नी भन्ने समूहलाई दियो। अब एउटा N95 भन्ने मास्क हुन्छ, तपाईँहरूलाई पनि थाहा छ, त्यसको मार्केटमा अहिले 75-95 रुपियाँ कति छ, यति रुपियाँ पर्छ। तर उसले ल्याउने खरिद गरेको उसमा चाहिँ 750 रुपियाँ थियो क्या। भनाइको मतलब कि गरिब जनताले कर तिरेर नेपालको ढुकुटी निर्माण भइरहेको छ, तर सिंहदरबार र बालुवाटारका शासकहरू के गरिरहेका छन् भने जनताको रोगमा पनि उनीहरूले कमिसन खाने काम गरिरहेका छन्। त्यसकारण तपाईँ हामी तिनीहरूका भक्त र झोले नबनाउँ भनेर चाहिँ हामीले भनेको हो के। मैले अघि पनि भने विद्या भण्डारी राष्ट्रपति बन्न सक्छन्, केपी ओली प्रधानमन्त्री बन्न सक्छन् भने तपाईँ हामीले पनि त्यो सामर्थ्य पाल्नुपर्छ। मैले अघि सुरुमा पनि तपाईँलाई भनेको थिएँ नि, पृथ्वीनारायण शाह पृथ्वीनारायण शाह बन्न सक्छन् भने, बीपी कोइराला बीपी कोइराला बन्न सक्छन् भने तपाईँ हामी अध्ययन गरेर, पढेर, राम्रोसँग बुझेर र आफ्नो मस्तिष्कलाई चलाएर, मैले अघि पनि भनेको थिएँ नि, हाम्रो लिडर र हाम्रो हिरो यदि कोही हो भने त्यो स्वयं हामी आफै हो। यदि हामी अरूको पछाडि लाग्यौँ भने हामी सधैँ पनि के हुने गर्छौँ भने पछाडि हुने गर्छौँ। त्यसकारण म को हुँ, म किन जन्मेँ, मेरो काम के हो, देशप्रति मेरो भूमिका के हो, संसारका शक्तिशाली मान्छेहरू कसरी शक्तिशाली भए जस्ता कैयौँ कुराहरू चाहिँ तपाईँ हामीले अध्ययन गर्न आवश्यक छ।
उता उता दिदी भाइ उता।
र मैले के कुरा जोड्दै थिएँ भने हाम्रो लडाइँ आज विशेष त्यहाँ लिडर सिंहदरबार र बालुवाटारका शासकहरूको विरुद्धमा छ।
भाइ, यो हेमराज दाईको मोबाइल यहाँबाट लाइभ गराएको है।
र हेर्नुहोस् तपाईँको चाहिँ हिजो अस्ति मात्रै जनताले के भने भने यहाँ गाह्रो भयो, लोडसेडिङ भएको थियो, लोडसेडिङ हुन्थ्यो 17-17 घन्टा। कुलमान घिसिङ नेपाल इलेक्ट्रिसिटीको प्रमुखमा अथवा विद्युतको प्रमुखमा आइसकेपछि, त्यसको सिइओ भएर आइसकेपछि उहाँले लोडसेडिङको अन्त्य गर्नुभयो, लोडसेडिङको अन्त्य गर्नुभयो। त्योभन्दा अगाडि वार्षिक 9 अर्ब रुपियाँ घाटामा जान्थ्यो त्यो संस्था विद्युत प्राधिकरण। कुलमान घिसिङ आइसकेपछि त्यो 12 अर्ब रुपियाँ बेनिफिटमा गयो। र नेपालको जति पनि मान्छेहरू छन्, विशेष त्यहाँ मैले अघि पनि भन्दै थिएँ, जो नेपाली हुँ भनेर चिनाउन चाहन्छन्, जसको चाहिँ झन्डा राष्ट्रिय झन्डा हुने गर्छ, जो हामी नेपाली हुनुमा गर्व गर्छौँ नि, म एमाले, कङ्ग्रेस, जनता समाजवादी पार्टी अथवा अर्को कुनै विपक्षी वा केही हुनुभन्दा पहिला म एक नेपाली हो भन्ने यस्तो भावना राख्ने कैयौँ मान्छेहरू अथवा तपाईँ हामीले पनि लेख्यौँ होला, भन्यौँ होला, र सबैले के भन्यौँ भने कुलमान घिसिङ जो हुनुहुन्छ, सरकार तिम्रो कामप्रति जनताहरू सेटिस्फाई छैनन्, सन्तुष्ट छैनन्, तपाईँहरूको काम भएन। अहिलेको यो युगमा 21औं शताब्दीको उत्तरार्धमा आइपुग्दाखेरि अमेरिकाको डेभलप कसरी भइरहेको छ, चाइनाको डेभलप कसरी भइरहेको छ, भारतको डेभलप कसरी भइरहेको छ भन्ने कैयौँ कुराहरूको बारेमा तपाईँ हामी घरमा बसेर जब जान्छौँ भने त्यो बेला हाम्रो सरकारले के गर्यो भन्ने कुरा त हामी थाहा पाउँछौँ नि। त्यसकारण यी कैयौँ कुराहरू हेरेर सरकार तिमीले राम्रो काम गरेका थिएनौ, अब एकजना कुलमान घिसिङ छन् जसले राम्रो काम गरे, एकचोटि पुरस्कार स्वरूप कुलमान घिसिङलाई र नेपाल सरकारले राम्रा काम गर्ने मान्छेलाई चाहिँ सम्मान गर्दछ भन्ने आधारका साथ तथ्य दिनका लागि ल कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको प्रमुख बनाउन त भनेर धेरै मान्छेले भने र हामीले त्यसको पक्षमा मुभमेन्ट पनि चलायौँ। उहाँ कुलमान घिसिङलाई प्रमुख बनाउनुको साटो यिनीहरू सडकमा धेरै उर्लिन थाले, सडकमा धेरै बोल्न थाले। अब चाहिँ हाम्रा इन्भर्टर, सोलर, जेनेरेटर जस्ता कैयौँ कुराहरू जो बेच्ने जुन उद्योगपतिहरू हुनुहुन्छ उहाँहरूबाट हामी त कमिसन खान पाउँदैनौँ भनेर हामीलाई चाहिँ लट्ठीले बजारेर उहाँ अर्को कोलाई कार्यकारी निमित्त नियुक्ति गरिसक्यो। अब तपाईँ हामीले के गर्ने होइन? हामी पनि त यो देशको नागरिक हो नि, हामी पनि यो देशको मान्छे हो। यो देशको संविधानले नेपालका 3 करोड 4 हजार, अस्ति एउटा तथ्याङ्क अनुसार अहिले 3 करोड 4 हजार जति नेपालको पपुलेसन पुग्यो होला भन्ने थियो। अब 78मा जनगणना होला कति होला, नेपालका 3 करोड 4 हजार जना पब्लिकलाई चाहिँ नेपालको संविधानले समान अधिकार दिन्छ। मसँग पनि नेपालको नागरिकता छ, तपाईँ सबैसँग नेपालको नागरिकता छ, त्यस्तै नेपालको नागरिकता केपी ओली, प्रचण्ड र शेरबहादुर देउवासँग पनि छ। नेपालको संविधानले जतिको अधिकार मलाई दिएको छ त्यत्तिकै अधिकार उहाँहरूलाई पनि दिएको छ। र उहाँहरूले गलत निर्णय यदि गर्नुहुन्छ भने त्यो निर्णय गलत छ, त्यो निर्णय तपाईँहरू गर्न पाउनु हुँदैन भनेर तपाईँ हामीले बोल्न पाउने अधिकार पनि छ। संविधान पल्टायो भने त्यसमा नागरिकका कर्तव्यहरू भनेर प्रष्ट रूपमा उल्लेख गरिएको छ। र हामीले भनेको कुरा के हो भने यो देशको कि त हामी निरङ्कुशतातर्फ गइसक्यौँ, हामी हिटलर जस्ता भइसक्यौँ अथवा राणा शासन जस्ता हामी भइसक्यौँ, राणाहरू जस्ता भइसक्यौँ, अब हामी जनताको कुरा सुन्दैनौँ, हामीलाई जस्तो मन लाग्छ त्यस्तै त्यस्तै गर्छौँ भनेर प्रधानमन्त्रीले वा पार्टीका नेताहरूले भनिदिनु पर्यो। होइन भने उनीहरू गलत कुरा गर्छन्, उनीहरू करप्सन गर्छन्, उनीहरू लुट्छन्, उनीहरूका मान्छेहरू गाउँ गाउँमा ठेकापट्टाका नाममा, वडा अध्यक्षका नाममा, वडा सदस्यका नाममा, नगरपालिकाका मेयरका नाममा चाहिँ करप्सन गर्छन् भने तपाईँ हामीले यो भ्रष्टाचार गर्नु हुँदैन। यो जनताको रुपियाँले तिरेको करबाट बनेको बजेट हो, त्यसैको तलब तपाईँहरूले खाइराख्नु भएको छ भन्दाखेरि हामीमाथि उनीहरूले आतङ्ककारीको जस्तो व्यवहार गर्छन्। र अर्को कुरा लिगल पाटोको कुरा उठायो र हामीले एउटा प्रश्न गरेका थियौँ त्यति बेला राष्ट्रिय सभामा वामदेव गौतम र नारायण काजी श्रेष्ठहरूलाई उहाँहरूले लग्नुभयो, जबकि 32 महिना अगाडि जनताले के भने भने यी मान्छेहरू नेपाली राजनीतिका लागि अथवा आफ्नो निर्वाचन क्षेत्रका लागि सुइट छैनन्, यिनीहरू योग्य छैनन्, यिनीहरूलाई चाहिँ जिताउनुहुन्न भनेर हराएका मान्छेलाई राष्ट्रिय सभामा लैजानका लागि कानुनले छेकेन, नियमले छेकेन। र अन्तिम मिटिङमा प्राइम मिनिस्टरले के भन्नुभयो भने म बुझ्दैछु कानुनी प्रोसेस के हुन्छ। जब उहाँहरू जति बेला लकडाउन थियो त्यति बेला प्रधानमन्त्रीले एउटा विधेयक प्रस्तुत गर्नुभयो संसदमा, राष्ट्रपति समक्ष पनि लिन जानुभयो उहाँहरू कि आवश्यक 40% मत पुगायो भने केन्द्रीय समिति र के अरे संसद र केन्द्रीय समिति, त्यो पार्टीको केन्द्रीय समितिमा पहिला 40, दुईटैमा 40-40% के अरे बहुमत 40%, 100मा 40% यदि पुग्यो भने ल अब पार्टी फुटाउने भन्ने थियो। तर पछि यता आएर के गर्यो भने तपाईँको चाहिने कुनै एउटामा 40% भयो भने पार्टी फुटाउने हो। त्यस्ता किसिमका विधेयक लिनका लागि उहाँहरूलाई कानुनले छेक्दैन। अनि जनताले मन पराएको पात्र जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्नका लागि यहाँ कानुनले छेक्यो। अब यी कैयौँ कुराहरू छन् के। अब त्यो त केन्द्रीय कुराहरू भयो। तपाईँ हामी नेपालगञ्जमा छौँ, जनरली नेपालगञ्जका युवाहरूले के गर्ने, तपाईँ हामी कतिसम्म गर्न सक्छौँ। जस्तो अब यही जुन बागेश्वरी जुन यो क्लब छ, यो क्लबले पछिल्लो कैयौँ वर्षदेखि, मैले अघि यहाँको उपाध्यक्षजीसँग भेट भएको थियो, हामीले त्यहाँ कम्युनिकेसन पनि गरेका थियौँ, भ्रष्टाचारका विरुद्धमा हामी लामो समयदेखि चाहिँ काम गर्दै आएका छौँ भनेर उहाँले भन्नुभयो। नर्मल्ली कुरा, वडा अध्यक्ष 2 वर्ष अगाडि कस्तो थियो त इमेज गरौँ न एकचोटि, त्यो त हामीले तपाईँ हाम्रो आफ्नै आँखाले देखायौँ नि। मेयर कस्ता थिए र यहाँको मेयर त राणाजी हुनुहुन्छ अरे, उहाँको खानदानी एउटा पहिलादेखिको जमानादेखिको आफ्नो खाले होला, तर एज अ नर्मलमा चाहिँ उहाँहरूले जनतासँग मत माग्दाखेरि घर घरमा गएर हात जोडेर हामी जनताका सेवक हौँ, लोकतन्त्रमा जनता मालिक हुन्छ, नेताहरू भनेको जनताले अह्राएको खटाएको काम गर्ने मान्छे हुन्छन्, हामी तपाईँले भनेअनुसारको काम गर्नेछौँ भनेर वडा अध्यक्ष चुनिनुभयो, नगरपालिकाको प्रमुख उपप्रमुख चुनिनुभयो, सांसद चुनिनुभयो। तर चुनिसकेपछि जितिसकेपछि उहाँहरूले काम गर्नुभयो कि भएन त्यो प्रश्न सोध्ने दायित्व त तपाईँहरूको हो नि त। तपाईँ वडा कार्यालयमा जानुहोस् होइन, जसरी हामी केपी ओलीलाई प्रश्न सोध्छौँ नि, तपाईँ खान पाउनुहुन्न दशरथ, महारानीले गाडी चढ्नु गलत हो, निर्मला पन्तका हत्यारा खै, कुलमानलाई नियुक्ति गर भनेर हामी कराउँछौँ नि होइन। अब यो त कराएकै भन्छन् मान्छेहरूले। कम्तीमा तपाईँ आफ्नो वडामा गएर एउटा सचेत नागरिक हुनुको नाताले यो वर्षको मेरो वडाको अथवा हाम्रो वडाको बजेट कति हो, तपाईँले के के योजना बनाउनु भएको छ देखाउनुहोस्, त्यो तपाईँको अधिकारको कुरा हो। नगरपालिकाको प्रमुख अथवा मेयरसँग पनि हामी प्रश्न गर्न सक्छौँ, यसपालि नेपालगञ्ज उपमहानगरपालिकाको बजेट कति हो, कुन कुन ठाउँमा तपाईँका योजनाहरू जाँदैछन्, बजेट फ्लक्चुएट कति भयो, कति भत्तामा खानुभयो, कति लिनुभयो, यो कुरा डाटा त तपाईँ हामी माग्न सक्छौँ नि। तपाईँ हामी युवाहरूले गर्ने काम के? तपाईँ हामीले डराउनु पर्ने, भय मान्नु पर्ने, यिनीहरूले भोलि जागिर लगाइदिँदैनन् कि, रोजगारी दिँदैनन् कि, यिनीहरूले हामीलाई हेप्छन् कि, यिनीहरूले हामीलाई ठग्छन् कि, यिनीहरूले हामीलाई लुट्छन् कि, अथवा अपर्च्युनिटी नदिएर सिध्याइदिन्छन् कि भन्ने डर मानेर तपाईँ हामी बस्यौँ भने सम्झिनुहोस् कहिल्यै पनि बन्दैन। हिजो जनता जम्मै पजेरो र प्राडो चढेर हिँड्ने, गाउँमा आउँदैन आउने। मैले धेरै देखेको छु काठमाडौँको एउटा सुन्धारा आसपासमा यो एउटा छ त्यहाँ गेस्ट हाउसहरू, त्यसैभरिका मास्टर र जनप्रतिनिधिहरू त्यहाँ गयो भने त्यहाँ चाहिँ रोदी घरमा र त्यहाँ जाँड रक्सी खाएर बसेका भेटिन्छन् क्या। र त्यो एउटा कुरा के हो भने त्यो वडा अध्यक्षलाई त्यो बजेट आयो कहाँबाट, त्यो गर्ने बजेट, गाडी चढ्ने पैसा आयो कहाँबाट, होइन? तपाईँ हाम्रा आमाहरू पछिल्लो 20 वर्षदेखि काम गरिरहेका छन्, रातो साडी लाउनका लागि तिज पर्खिनु पर्ने। तपाईँ हाम्रा चाहिँ, तपाईँ हामी यहीँ पढिरहेका हौँला, इमेज गर्नुहोस् कस्तो छ तपाईँहरूको, होइन? तपाईँ हामी जो कर्मचारी छौँ अथवा जो खेती किसानी गर्छौँ, जो बिचरा हामी मेहनत गर्छौँ, उनका छोराछोरीहरू राम्रोसँग पढ्न पाउँदैनन्। र एकचोटि आफ्नै सम्झिनुहोस्, तपाईँको वडा अध्यक्षको छोरा कहाँ छ?
कुन स्कुलमा पढ्छ? महेन्द्रनगरमै पढ्छ वा काठमाडौँमा पढ्छ वा कतिका विदेश छ? नगरपालिका प्रमुखका चाहिँ कहाँ छन्? आफै सोच्नुहोस् न, तपाईँहरूलाई थाहा होला कहाँ छन् उहाँहरूका छोरा, उहाँहरूका श्रीमतीहरू कहाँ बस्नुहुन्छ, उहाँहरूका भाइ भतिजाहरू कहाँ बस्नुहुन्छ। भनेको मतलब कि त्यो बजेट कहाँबाट आयो त? वडा कार्यालयले दिएको 20-30 हजार रुपियाँले त्यति गर्न पुग्छ भनेपछि त्यहाँ सरासर जानाजान देखादेख लिगल रूपमा वैधानिक रूपमा के भइरहेको छ भने करप्सन भइरहेको छ। वैधानिक रूपमा तपाईँ हामीले लाहासाप लाएर भोट हालेर ल लुट, तिमीहरू लुट खाऊ भनेर भने जस्तो भइरहेको छ के। त्यसकारण तपाईँ हाम्रो यत्रो ठुलो यो चाहिँ जुन समूह छ, हामीले त देशैभरिका युवाहरूलाई भेटिरहेका पनि छौँ, उहाँहरूलाई भनी पनि रहेका छौँ होइन। सत्ताले दमन गर्ने प्रयास गर्ला अथवा आक्रमण गर्ने प्रयास गर्ला, त्यो संसारभरिको चरित्र हो, त्यो आज मात्रै होइन, महाभारतकालीन वा रामायणकालीन अवस्थामा हेर्ने हो भने पनि सत्य हुँदाहुँदै पनि रामहरू वनवास गए, पाण्डवहरूले वनवास जानु पर्यो होइन, कंसहरू कति बेलासम्म राजा भएर बसे। त्यसकारण तपाईँ हामीले यो यिनीहरूको डर, यिनीहरूको त्रास, यिनीहरूको धम्कीका कारणले हामीले आवाज उठाएनौँ भने नि होइन, अन्याय गर्ने भन्दा सहने चाहिँ अपराधी हो भन्छ नि समाजमा। त्यसकारण तपाईँ हामी जाना जान अपराधलाई के गर्छौँ भने प्रोत्साहन गरिरहेका हुन्छौँ। अघि पनि भने हाम्रो आइकन हामी हो, हाम्रो हिरो हामी हो, र यो संसारमा जब हामी हाम्रो मस्तिष्कले सोच्न थाल्छौँ नि, यो कसैले पनि रोक्न सक्दैन क्या हामीलाई। आइन्स्टाइनको दिमाग चल्छ E is equal to MC square formula बनाएर लिटिल बोय र फ्याट बोय बनाएर हिरोसिमा र नागासाकी ध्वस्त गर्न सक्छन्, रकेट बनाएर चन्द्रमामा पुग्न सक्छन् भने कम्तीमा हामी घरबाट बाहिर गएर हलो यो के भइरहेको छ त भन्न सक्छौँ नि त। त्यो पनि अरू कोही आएर भनिदिनु पर्ने, त्यो काठमाडौँमा बोल्ने अभियन्ताहरू आएर बोलिदिनुपर्छ भन्ने छैन के। तपाईँ तपाईँको समाजको नायक हो, तपाईँ तपाईँको कम्युनिटीको नायक हो र तपाईँ आफ्नो नायक हो। र एउटा नायकले सधैँ के गर्ने गर्छ भने क्वेसन मार्क खडा गर्ने गर्छ कि यो कसरी, किन, कहाँ, कति, के, कसलाई जस्ता प्रश्नहरूले र्याख र्याखी पाड्यौँ भने नि तपाईँ हाम्रो समाजको भ्रष्टाचार धेरै हदसम्म न्यूनीकरण हुन्छ क्या होइन। सोध्नुहोस् न यो वर्षको बजेट कति, कुन कुन ठाउँमा खर्च गर्नुभयो, कतिचोटि मिटिङ बस्नुभयो, तपाईँ हामीलाई सबै कुरा थाहा छ। सिमेन्टको मूल्य कति पर्छ, बालुवाको मूल्य कति पर्छ, फलामको रडको मूल्य कति पर्छ, एम्बुलेन्सको मूल्य कति पर्छ, अर्को उसले किनेको सामान रजिस्टरदेखि लिएर उसले खाने पानीदेखि लिएर त्यहाँभित्र टेबल कुर्सीको मूल्य कति पर्छ भने नर्मल्ली पसलेलाई सोधे पनि हुन्छ, कतिपय ठाउँमा गुगल सर्च गरे पनि हुन्छ। त्यो सबै कुरा डाटाहरू राख्ने काम कम्युनिटीको तपाईँ हाम्रो हो। तपाईँहरू यहाँबाट काम गरेर लाग्नुहोस् होइन, यो ठाउँबाट हामी त्यहाँ लागिरहेका छौँ र यो देश बनाउनका लागि चाहिँ तपाईँ हामीले एक हुन आवश्यक छ। र हामीले दुई तिनवटा अहिले कन्सेप्टहरू पनि फरक तरिकाले सोच्न थालेका छौँ। हेर्नुहोस्, यो करप्सन हुन्छ कसरी भन्ने कुरा पनि हामीले चाहिँ केही रिसर्चहरू गरिरहेका छौँ। जस्तो राज्यद्वारा नै अब यो यस्तो किसिमको राज्यको परिकल्पना गर्न आवश्यक भयो जहाँ चाहिँ यो हामी डाइरेक्ट इलेक्टेड सिस्टम र शिक्षा, स्वास्थ्य र रोजगार यो दुई तिनवटा कुरा राज्यको दायित्व बनाउने। जस्तो अमेरिका, कोरिया, चाइना जस्तो देशहरूमा के हुन्छ भने अमेरिकाले त बेरोजगार भत्तासम्म पनि दिन्छ र शिक्षा, स्वास्थ्य र रोजगारी यो तिनवटा कुरा राज्यले प्रदान गर्ने गरी नेपालको संविधानमा संशोधन गर्नुपर्छ। र अब चाहिँ एउटा झापामा जितेर, डडेलधुरामा जितेर, गोर्खामा जितेर वा चितवनमा चुनाव जितेर देशको प्रधानमन्त्री नबन्ने कि देशैभरिका जनताले भोट हालेर देशको कार्यकारी प्रमुख चुन्ने व्यवस्था ल्याउँ भन्ने छ कि। जस्तो अब शिक्षा, स्वास्थ्य र रोजगारीको कुरा हामीले गऱ्यौँ, एउटा मान्छे जन्मियो, जन्मिने बित्तिकै उसलाई पहिलो कुरा घाँस बाँस कपास चाहिन्छ, उसको आमा बुवाको रोजगारी छ भने खान पायो, खान पाइसकेपछि स्कुल जाने कुरा जुन छ त्यो इक्वल शिक्षा हुनु पर्यो क्या देशैभरिको। त्यहाँ प्रचण्डको नातिले पढ्ने स्कुल पनि त्यही किसिमको हुनु पर्यो, तपाईँ हाम्रो सामान्य गरिबको छोराछोरीहरूले पढ्ने शिक्षा पनि एउटै हुनु पर्यो क्या। त्यो शिक्षा राज्यले प्रदान गर्नेछ भनेर नेपालको संविधान संशोधन गर्नु पर्यो। यो शिक्षामा चाहिँ यो निजीकरण गर्ने, कोही चाहिँ रातो बङ्गला पढ्ने, अनि शेरबहादुर देउवाका छोराहरू बेलायत गएर पढ्ने, यहाँ चाहिँ नेवी सङ्घ जिन्दाबाद भनेर टाउको फुटाउनुको कुनै अर्थ छ त भने? अहिले नेवी सङ्घ जिन्दाबाद भन्छ, 2 वर्षपछि देउवाको छोरो आउँछ, पार्टीको ठुलो नेता हुन्छ, अनि पछाडि चाहिँ निर्दोष दाई जिन्दाबाद भन्नु पऱ्यो, झन्डा उठाउनु पऱ्यो, जानु पऱ्यो, अनि तब ताली पिट्न बस्नु पऱ्यो क्या। त्यसकारण शिक्षा के हुनु पऱ्यो भने इक्वालिटी राज्यको हुनु पऱ्यो। शिक्षापछि अर्को महत्त्वपूर्ण कुरा के छ भने स्वास्थ्य। केपी ओलीको उपचार पनि वीर हस्पिटलमा, तपाईँ हाम्रो उपचार पनि वीर हस्पिटलमा राज्यले खर्च बेहोर्ने गरी, किनकि केपी ओलीको मृगौला मृगौला अनि अरू कसैको पनि मृगौला नहुने भन्ने कुरा त हुँदैन नि त। केपी ओलीलाई चाहिँ के अरे पारस शाहलाई हार्ट एट्याक भयो भने थाइल्यान्डमा गएर हार्ट एट्याक भएर पनि बाँचे के, पारस पैसाले बाँचे हुन्। अब हामी यहाँ हार्ट एट्याक भयो भने अस्पतालमा बेड नपाएर मर्छौँ।
भनिसकेपछि अरे उहाँहरूको स्वास्थ्य तपाईँ हाम्रा मृगौलाहरू चाहिँ आलुका डल्ला भन्ने कुरा त हुँदैन नि त। त्यसकारण स्वास्थ्यको जिम्मा पनि कसले लिनु पर्यो? राज्यले लिनु पर्यो। वीर हस्पिटल जस्ता नेपालमा यो 7वटा प्रदेशमा एक प्रदेशमा 2-3वटा त्यो ठुला हस्पिटलहरू त्यस्ता इक्विपमेन्टसहित खोल्ने जुन स्वास्थ्य चाहिँ राज्यले चाहिँ तपाईँको चाहिँ अनिवार्य गर्यो भने, अनि त्यसपछि अर्को आयो अब खानेकुरा चाहियो, मान्छे ठुलो भयो, हुर्क्यो, 18 वर्षको भयो, 20 वर्षको भयो, कहाँ जाने? एउटा घरमा बच्चाहरू जन्मिन्छन्, तपाईँ हाम्रो कतिपयको छोराछोरीहरू छन् भने तपाईँ हामीलाई थाहा छ, इक्वालिटी व्यवहार गर्नुपर्छ कि आमा बुवाले, होइन? उसलाई खुवाउने, बढाउने, हुर्काउने, ठुलो बनाउने, उसको बिहा गरिदिने र उसको स्कुल फी तिर्दिने हामी काम गर्छौँ भने राज्यको दायित्व के हो भने राज्यभित्र कसै नागरिकले खान पाएनन्, लाउन पाएनन् भने त्यो त हेर्नु पर्यो नि त राज्यले। त्यसकारण शिक्षा, स्वास्थ्यपछि रोजगारी। अब रोजगारी अनिवार्य रूपमा राज्यले प्रदान गर्ने हो। अब रोजगारी कसरी हुन्छ? विद्युत उत्पादन गर्नु पर्यो, टुरिज्मको सेक्टर बढाउनु पर्यो, धार्मिक पर्यटन गर्नु पर्यो, कृषि प्रणाली देशो 42 करोडको खुर्सानी नेपालभित्र आउने, 2200 करोडको मासु नेपाल ल्यायो भने अनि चाहिँ हामी यहाँ के उत्पादन हुँदो रहेछ? केही पनि हुँदैन नि। तपाईँ हामीलाई पनि थाहा होला, यहीँकै कतिपय कुराहरू आलुदेखि प्याज टमाटर नेपाली रुपे इन्डिया नाका हो कि कुन हो त्यहाँबाट आउँछ होला अधिकांश। भनिसकेपछि राज्यले पोलिसी बनाउनु पर्यो क्या, कसरी रोजगारीका अपर्च्युनिटीहरू क्रिएसन गर्न सकिन्छ र हामी रोजगारी गर्न दिन सक्छौँ। अब कोरिया, दुबई, मलेसियाको कुरा गर्छौँ भने त्यस्ता तपाईँको चाहिने दुबई जस्ता देशहरू न जङ्गल छ न पानी छ, त्यो देशमा आफ्नै देशका मान्छेले काम गर्न नपुगेर नेपाल, भारत जस्ता देशहरूबाट भिसा लिएर कामदार मगाउँछ भने कम्तीमा हामी हाम्रै देशका लागि सर्भाइभ हुने गरी त काम गर्न सक्छौँ नि त। त्यसकारण राज्यले के गर्नु पर्यो भने रोजगारीका अपर्च्युनिटी सिर्जना गर्नु पर्यो। अब शिक्षा, स्वास्थ्य र रोजगारी यो तिनवटा कुरा राज्यले विभेद नगरी हेर्ने हो भने एउटा मान्छेलाई भ्रष्टाचार गर्न आवश्यकै भएन नि भने के। बच्चा जन्म्यो राज्यले पढाइदिन्छ, बिरामी भयो राज्यले उपचार गरिदिन्छ, अनि ठुलो भयो राज्यले रोजगारी दिन्छ भने मैले भ्रष्टाचार वा कसैले भ्रष्टाचार गर्न आवश्यक छ? के का लागि भ्रष्टाचार गर्ने त्यसपछि? तर यहाँ क्रोनिक क्यापिटलिजम जुन छ तपाईँको चाहिँ धनी मान्छे एकदमै धनी विनोद चौधरी जस्तो, अब गरिब मान्छेलाई चाहिँ विनय दाईले पशुपतिमा खाना खुवाउनु पर्यो क्या। समस्या त्यस्तो छ, राज्यले हेर्दै हेर्दैन। धनी मान्छे तपाईँको चाहिने के अरे दुई चारवटा मृगौला हाल्ने शरीरमा, अब प्रचण्डको के अरे अब उहाँ आफ्नै कारणले तनावमा हुनुहुन्छ होला सीता दाहाल, अब उहाँलाई चाहिँ मानसिक रूपमा टाउको दुखे पनि दुबईको एटलान्टिका होटलमा जाने। अब हाम्रा आमाका पछिल्ला 20 वर्षदेखि आङ खसेर पेट दुखिरहे पनि त्यो के अरे सिटामोलको गोली खाएर चाहिँ ल भन्ने एउटा मेडिकलवाला नै यही खाऊ ठिक हुन्छ भन्ने भयो भने अनि यो सत्य भयो त, यो सही कुरा भयो। आज यसरी यहाँ विभेद भइरहेको छ क्या। अनि देखासिकी हुन्छ, ऊ अरबपति छ, कार चढ्या छ, गाडी चढ्या छ भने अर्को वडा अध्यक्ष पनि म किन अरबपति नहुने, म प्रचण्ड त्यत्रो जनयुद्ध लड्या मान्छे काठमाडौँमा अरबौँको घरमा बस्छन् होइन, केपी ओली त्यत्रो के अरे के अरे 14 वर्ष जेल बसेर शेरबहादुर देउवाले त्यत्रो क्रान्ति गरेर त्यस्तो भयो भने मैले किन नहुने भने उहाँ चाहिँ केपी ओलीदेखि प्रचण्ड, बाबुराम, शेरबहादुर देउवाबाट करप्सन सुरु भएको यहाँ चाहिँ वडाको सदस्यसम्म आइपुग्दाखेरि। अहिले त म देशैभरि गएको थिएँ अस्ति, अब त्यहाँ गएको छन् ठाउँ ठाउँमा ती कार्यकर्ताहरू के भएको त्यस्ता है, टक्कै यत्रो ठुल्ठुलो भुँडी लागेको छ सबैजना, अब त्यो 2-4 केजी मासु नभएर एकचोटि पुग्दैन, अनि त्यो हिँडेका छन् गाडीमा। त्यो कहाँबाट के गर्नुहुन्छ भन्दाखेरि अब म आगामी निर्वाचनमा वडा अध्यक्ष लड्ने प्रयास गर्दैछु भन्नुहुन्छ क्या। इन्कमको स्रोत के हो केही पनि थाहा छैन, कहाँबाट आउँछ हो त्यो?
अहिले रोक्नु छोडिदिनु भयो।
अनि करप्सन नगरेर भ्रष्टाचार नगरेर त्यो हुन्छ त। त्यसकारण राज्यद्वारा नियन्त्रित हुनु पर्यो के।
भिडियो गर्ने।
र हामीले भन्न खोजेको कुरा के हो भने अहिलेको सरकारले त्यो गरोस्, र अहिलेको सरकारले त्यो गर्न सक्दैन भने तपाईँ हामी लाग्नु पर्यो। तपाईँ हाम्रो काम के असल शासन भन्यो बसे मात्रै त पुग्दैन नि त। असल शासन, राम्रो शासन, भ्रष्टाचारको अन्त्य गरौँ, यो गलत छ त यो हिजोदेखि आजसम्म भन्दै भन्दै आएकै मान्छेहरू, तर अब एक्सनमा जानु पर्यो, अब काममा जानु पर्यो। र तपाईँ हामी लाग्यौँ भने, हाम्रा व्यक्तिगत स्वार्थहरूलाई त्यागेर हामी लाग्यौँ भने हामी सक्छौँ। तपाईँ हामीले पदमा नपुगेर काम गर्न सकिन्छ जस्तो लाग्ला, यो संसारमा कैयौँ मान्छेहरू त्यस्ता छन्। महात्मा गान्धी कहिल्यै भारतको प्रधानमन्त्री बनेनन् क्या, मदन भण्डारीको कुनै पोस्ट थियो प्रधानमन्त्री बने, गणेशमान सिंहको कुनै पोस्ट थियो? र तपाईँ हामी सबैले नेल्सन मण्डेलाको त नाम सुनेका छौँ नि। नेल्सन मण्डेलाले नोबेल शान्ति पुरस्कार जिते। जीवनका 27 वर्ष मण्डेला जेलमा बसे क्या, 27 वर्ष उनी जेलमा बसे र मात्र 5 वर्ष मात्रै दक्षिण अफ्रिकाको उनी राष्ट्रपति बने। उनले चाहेको भए 2011 सन् है, सन् 2011 अस्ति आज सन् 2020 हो, सन् 2011 एक्सपायर हुँदासम्म अथवा मर्दासम्म उहाँ के गर्न सक्नुहुन्थ्यो भने दक्षिण अफ्रिकाको राष्ट्रपति बन्न सक्नुहुन्थ्यो। तर उहाँले के भन्नुभयो, नयाँ पिँढीलाई हस्तान्तरण गर्नुपर्छ, नयाँ पुस्तालाई दिनुपर्छ भन्नुभयो। यहाँ शेरबहादुर देउवा के भन्नुहुन्छ भने 7 चोटि हुन्छ भने आज मलाई कहाँ यो चार चुटीले पुग्छ भन्नुहुन्छ क्या। केपी ओलीको एक कार्यकाल राम्रोसँग सबैलाई थाहा छ, उहाँ दोस्रो कार्यकाल प्रधानमन्त्री बन्नुभयो, प्रचण्ड लागिराख्नु भएको छ त बाबुराम भट्टराई सबै लागिराख्नु भएको छ कि those are the tested क्या। उहाँहरू परीक्षित भइसक्नुभयो, परीक्षण भइसक्यो, उहाँहरू कस्तो हो भन्ने कुरा। अब भनेको तपाईँ हामी जस्तो युथहरूले काम गर्ने हो। नेपालमा हेर्नुहोस्, सारा मारिन, तपाईँहरूले नाम सुन्नुभयो अस्ति, सारा मारिनहरू 34 वर्षको उमेरमा राष्ट्रपति बनिन्। यहीँ नजिकै भारतमा अहिले कन्हैया कुमार र हार्दिक पटेल भन्ने साथीहरू हुनुहुन्छ जो 28 देखि 30 वर्षको उमेरमा चाहिँ भारतका शक्तिशाली युथ लिडरहरू बन्नुभएको छ। अझ कन्हैया कुमार भन्ने केटो त तपाईँको फोर्ब्स भन्ने जुन म्यागाजिन छ, जसले संसारका शक्तिशाली मान्छेहरू, धनाढ्यहरू, शक्तिशाली पुरुषहरू, महिलाहरूको लिस्ट निकाल्छ, त्यस्तो युथको टप 20 भित्र पर्नुभयो। अब सामान्य तपाईँ हामी फेसबुक चलाउँछौँ है, फेसबुक चलाउँछौँ। फेसबुकको मालिक जुन छन् नि मार्क जुकरबर्ग, अहिले उनी टप 6 भित्र पर्छन् संसारको बिलिनियरमा। उनले 21 वर्षदेखि बिजनेस सुरु गरेका थिए र उनले आफ्नो छोरी जन्मेको नाममा संसारमा 45 अर्ब 28-30 वर्षको छन्। नेपालको 28-30 वर्षको युवा कहाँ छ भन्दाखेरि खाडीमा भेटिन्छ। नेपालको 28 वर्षको युवा दिल्लीमा चौकीदारी गरिरहेको भेटिन्छ। नेपालको 28 वर्षको युवा चाहिँ मलेसियामा काम गरिरहेको भेटिन्छ। अनि नेपालमा को भेटिन्छन् भने मृगौला फेरेका, नेपालमा को भेटिन्छन् भने अशक्त, असहाय, अपाङ्ग।